यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 933253।
बितेका केही दिनदेखि टिस्टा नदीले फेरि विकराल रूप धारण गरेपछि टिस्टा बजार लगायत प्रभावित क्षेत्रका मानिसहरू त्राहिमाममा परेको विषयलाई ध्यानमा राख्दै दार्जिलिङका सांसद राजु विष्टले आज टिस्टा बाढ प्रभावित क्षेत्रको भ्रमण गर्दै प्रभावित मानिसहरूसित भलाकुसारी लिए तथा उनले स्थितिबारे जायजा लिएका छन्। सांसद विष्टले अविरल वर्षाको कारण जुन प्रकारले भवितव्यको आशंका उत्पन्न भएर गएको छ, यस आपदाको सामना गर्न केन्द्र सरकार, राज्य सरकार, जीटीए जस्तो लोकल बडी, पञ्चायत समिति अनि ग्राम पञ्चायतहरू सबै मिलेर समन्वय राखेर काम गर्नुपर्ने आफ्नो मन्तव्य व्यक्त गरेका छन्। सांसद विष्टले एउटा विज्ञप्ति जारी गर्दै भनेका छन्, भारतको सङ्घीय ढाँचा अन्तर्गत आपदा प्रबन्धन ऐन 2005 अनुसार यस्तो आपदाको समय केन्द्र अनि राज्यको जिम्मेवारीहरू निर्दिष्ट गरिएका छन्। यस्तो बेला आपदाको राष्ट्रिय दिशा निर्देशिका अनुसार हरेक राज्यका मुख्यमन्त्रीको अध्यक्षतामा रहेको राज्य आपदा प्रबन्धन अधिकरणले स्पष्ट नीति बनाएर समन्वय गर्नुपर्ने हो। जीटीए एक्ट 2011 को अनुच्छेद 26 ब्राकेटमा 35 अनुसार आपदा प्रबन्धन, राहत अनि पुनर्वास जीटीएलाई हस्तान्तरित विषय हुन्। यस्तै कारण यस्तो आपदाको समयमा यस्तो खतरा अनि त्यसलाई रोक्ने अनि समाधान गर्ने जीटीएको पहिलो जिम्मेवारी पनि हुँदछ। तर जीटीए एक्ट अनुसार न त जीटीएद्वारा आपदा प्रबन्धन अधिकरण गठन गरिएको छ, न जिल्ला आपदा प्रबन्धन अधिकरण गठन गरिएको छ। यसबारे स्पष्ट केही छैन। यसै कारण आज हजारौँ मानिसहरू यस आपदाबाट प्रभावित बनिरहेका छन्। गत वर्षको टिस्टा बाढबाट प्रभावित मानिसहरूले अहिलेसम्म राज्य सरकारबाट कुनै सहायता पाउन सकेका छैनन् भने त्यहीमाथि टिस्टा बाढलाई आपदा घोषित नगरेको कारण कम्तीमा पनि राज्य आपदा प्रतिक्रिया कोषबाट कम्तीमा पनि 120 करोड रुपियाँको राहत रकमबाट टिस्टा बाढ प्रभावित मानिसहरू वञ्चित हुनुपरेको सांसद विष्टले बताएका छन्। सांसद विष्टले राष्ट्रिय आपदा प्रबन्धन अधिकरणका चेयरम्यान तथा प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष टिस्टा बाढ प्रभावितहरूको दुःखमा हस्तक्षेप गर्ने अनुरोध गरिसकेका छन्। सांसदले टिस्टा बाढ प्रभावितहरूको सवालमा राज्य सरकारले देखाएको उदासीनता अनि विशेष गरी यो क्षेत्र राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि अति महत्त्वपूर्ण र संवेदनशील रहेको प्रधानमन्त्रीलाई अवगत गराउँदै टिस्टाको अवस्थाबारे जायजा लिन केन्द्रीय टिम पठाउनु पर्ने माग गरेका छन्। सांसद विष्टले यो पनि जानकारी गराउँदै खुसी व्यक्त गरेका छन् कि केन्द्र सरकारले राष्ट्रिय राजमार्ग 10लाई तत्काल मर्मत अनि पुनर्व्यवस्थित गर्न 500 करोड रुपियाँ आवण्टन गरिसकेको छ। यसका साथै केन्द्र सरकारले राष्ट्रिय राजमार्ग 10लाई पुनर्निर्माण गर्न वैज्ञानिक समूहको निगरानीमा एक डिपिआर तयार गरिरहेको छ भने यस मार्गलाई 10 मिटर जतिको फराकिलो अर्थात् चौडादार बनाउने उद्देश्यले 2000 करोड रुपियाँको धनराशि अतिरिक्त रूपले अनुमोदन गरिसकेको पनि सांसद विष्टले जानकारी दिएका छन्। दार्जिलिङ लोकसभा क्षेत्रका मतदाताहरूले दोस्रो पल्ट पनि आफूलाई निर्वाचित गरेर आशीर्वाद दिएकोमा कृतज्ञता प्रकट गर्दै सांसद राजु विष्टले आफ्नो विज्ञप्तिको पुच्छरमा भनेका छन्, केन्द्र सरकार होस्, राज्य सरकार होस्, नीति आयोग होस् अथवा राष्ट्रिय आपदा प्रबन्धन प्राधिकरण नै किन नहोस्, टिस्टा नदीले प्रभावित मानिसहरूको तकलिफलाई समाधान गर्नका निम्ति म आफ्नो सम्पूर्ण शक्ति र संसाधन लगाउनेछु।
झट्टै यसको समाधान गर्ने अति आवश्यक छ। आज म हेर्दैछु अनि त्यसका बादमा के के कारवाही गर्नुपर्ने हो, प्रशासनले के गर्नुपर्ने हो, जीटीएले के गर्नुपर्ने हो, राज्य सरकारले के गर्नुपर्ने हो, केन्द्र सरकारले के गर्नुपर्ने हो, एनएचपीसी इरकोलले के गर्नुपर्ने हो, त्यसका बादमा म भरे
यो जुन चाहिँ तपाईँले भन्नुभयो नि, यो सबैजना मिलेर एउटा मिटिङ गर्नुपर्छ, त्यो मिटिङ तपाईँले कल गर्नुहुन्छ कि?
सबै छुट्याएर म अराउँछु, म सुझाव दिन्छु। हेर्नुहोस्, होइन मेरो अथोरिटी छैन, म मिटिङ कल गर्ने अथोरिटी मेरो छैन, त प्रशासनको हो।
है, प्रशासनको हो जिम्मेदारी।
सांसदज्यू, यहाँनिर
मैले बोलाउँदा आउँछ भने त म त्यो चिठी भोलि नै निकालिदिइहाल्छु, काटिदिइहाल्छु, तर मैले बोलाउँदा आउँदैन।
कम्पन्सेसन भन्दा चाहिँ रिहेबिलिटेसन यहाँ देख्नुमा आइरहेको छ।
प्रशासन
रिहेबिलिटेसनमा कतिको सक्सेसफुल हुन्छ?
हेर्नुहोस्, मेरो ब्याकग्राउन्ड न त इन्जिनियरिङ हो, बुझ्नुभयो नि, न म डिजास्टर म्यानेजमेन्टको एक्सपर्ट हो। त्यो एक्सपर्टलाई गर्न दिनु, हामीहरू सुझाव दिन्छौँ।
सर, यहाँको डिमान्ड चाहिँ के छ यहाँको क्षेत्रवासीहरूको?
डिमान्ड त के छ भने हेर्नुहोस्, टिस्टा छोडेर जानु पनि भएन, किनभने त जीविका छ यहाँ। र अहिले इमिडिएट उहाँहरूलाई चाहिँ इमिडिएट प्रकारको एउटा रिलिफ चाहिएको छ र एउटा पर्मानेन्ट लङ टर्मको सोल्युसन पनि उहाँहरूलाई त्यसको खाँचो छ। हल्लिँदैछ, हल्लिँदैछ, यो कसै घर सब मिलेर हेर्नुहोस्, किनभने सबै मिलेर मात्रै यसको समाधान हुन्छ। एउटा कुनै व्यक्तिले व्यक्ति विशेषले म गर्छु भन्दा हुँदैन। अनि यो अहिले मैले यसै बाटोमा आउँदै जाँदा कुरा गर्दाखेरि यो 62 पहिरो हेरेर बनाएको है, 68।